3, 4.
So good morning, नमस्ते एडिके पारस। आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु। आजको भ्लगमा चाहिँ आज छुट्टीको दिन अनि यसो केटाहरूसँग मिलेर चाहिँ अब हामी चाहिँ यो मार्सस कला हो कि कता भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ यसो त्यहाँनिर त्यो माछाहरू पाउँछ अरे। अनि आज चाहिँ यसो माछा बनाएर हानिदिउँ न त भनेर चाहिँ हामी चाहिँ त्यतातिर जाँदैछौँ। अनि म भर्खर रुमबाट बाहिर यसो निस्केर अब टक्क भिडियो स्टार्ट गर्न लागिरहेको छु। आज मार्सस कलासम्म जाँदै गर्दाखेरि हामी चाहिँ खास माछा लिन हिँडेको, तर त्यही बेलामा अब तपाईँहरूलाई हेलो हाई गर्छु अनि एउटा भ्लग पनि बनाउँछु भनेर मैले आजको भ्लग सुरु गरेको छु त। अब हेर्दै जाउँ हामी आज कतिको रमाइलो हुन्छ के हुन्छ, म तपाईँहरूलाई अपडेट गराउँछु है त। हामी भर्खर जस्ट अब रुमबाट निस्किँदैछौँ बाहिर, अनि त्यही हो है त, म अपडेट दिँदै राख्छु है त। सो अब बटालियन चाहिँ अब घरबाट बाहिर निस्कियौँ हामी चाहिँ टक्क रोडमा होइन। अब यहाँबाट चाहिँ एकछिन गाडी चढ्नलाई अलिकति अगाडि चोकसम्म जानुपर्छ अनि त्यो त तपाईँलाई थाहै छ, म रेगुलर भिडियोहरूमा भनिरहेको हुन्छु होइन। अनि आज चाहिँ वेदर पनि बवाल छ क्या, हेर्नु न होइन। अब हेर्नु न पुरा आलुभारी छ यहाँ चाहिँ। आज चाहिँ अँध्यारो मौसम। सो अनि हामी यत्तिकै हिँडिरहेको छौँ। अनि दाइ यहाँको एकदम पुरानो बासिन्दा हो क्या दाइ चाहिँ। अनि हामी आज जान लागेको कहाँ अरे दाइ, मलाई भन्न नि आएन कि।
मार्सस लोक।
ए मार्सस लोक रहेछ, म त मार्सस कला
गलत मार्सस कला
त्यहाँनिर करेक्सन गरेँ है मैले चाहिँ। मार्सस लोक भन्ने ठाउँमा जान लागेको हामी चाहिँ खास जान लागेको त्यत्तिकै माछा साछा लिएर आइदिउँ भनेर हो, तर त्यो त खालि एउटा बहाना हो, यत्तिकै घुम्न निस्किने चाहना हो।
आज माछा चाहिँ दर्रो पाइन्छ।
माछा चाहिँ एउटा बहाना हो। अनि यत्तिकै घुम्ने भ्लग बनाउने। अनि दाइ चाहिँ एकदम टिकटकर हो होइन हाम्रो दाइ चाहिँ।
केटाहरूलाई पनि।
दाइ चाहिँ आज टिकटक बनाउने यताउता भनेर निस्किनु भएको छ है। म चाहिँ अनि तपाईँहरूलाई हेलो हाई गर्छु भनेर भ्लग बनाउन निस्किरहेको छु। दुईजना केटाहरू चाहिँ ऊ अगाडि छन्, हामी दुईजना चाहिँ चारजना भएर निस्केको है त। ओ हामी चाहिँ यहाँ पामा अगाडि आइसक्यौँ होइन। अनि अब गाडी चढ्न लाग्यो, केटाहरूले फेरि यसो हल्का चिसो चिया खाऊँ भन्दै, अनि त्यही भएर यसो किनेर लगिदिनु लाग्यो केटाहरूलाई। अनि केटाहरू फेरि चिसो चिया नखाइकन हिँड्न नसक्ने बानी छ, गाह्रो छ। यहाँ दाइहरू हुनुहुन्छ, कारोबार चल्दैछ। ओ मौसम आज अँध्यारो छ क्या, लास्टै रमाइलो छ, घमाइलो छ। हामी चाहिँ यहाँ रोडतिर आइसक्यौँ। अब यसो बाटो क्रस गरेर अनि त्यसपछि गाडी चढेर टक्क हामी अर्को साइडमा जान्छौँ र गाडी चढ्छौँ है। हामी बटालियनहरू टक्कै रमाइलो छ। आज चाहिँ के साह्रो अँध्यारो भएको मौसम पनि। आज मौसम चाहिँ एकदम रमाइलो छ क्या, अँध्यारो अँध्यारो दिउँसै रात पर्यो भन्ने एउटा गीत छ नि, त्यस्तै जस्तो छ आज चाहिँ। अनि त्यही हो, रमाइलो भइरहेको छ। जो त्यत्तिकै घुम्दै हिँड्दाखेरि चाहिँ होइन मजा आउने रहेछ क्या, टक्क मौसम पनि अँध्यारो अँध्यारो। अनि त्यही हो, अब हामी चाहिँ यहाँबाट गाडी चढ्न आएको कि यतापट्टिको स्टेसनमा आएको, गाडी नै आएन, त्यही भएर उता बाटो पारी जान लाग्यो। बाटो पारी उतापट्टि एउटा अर्को बाटोबाट आउँछ क्या गाडी, अनि त्यहाँबाट अब गाडी चढेर अनि हामी चाहिँ अगाडि लागिन्छ है त। सो हाम्रो चाहिँ चिरपरिचित ठाउँ हामी चाहिँ एकदम बम्बई लास्ट भिडियोमा नि मैले भनेको थिएँ नि त, बम्बई एकदमै रमाइलो ठाउँ छ होइन। हरियाली जङ्गल सल्लाघारी बनै, श्रीनगरको डाँडो गए जस्तो आउँछ क्या, याद आउँछ क्या यहाँनिर आएपछि चाहिँ पाल्पाको श्रीनगर डाँडो जस्तै छ क्या, टक्क सल्लाघारी होइन, रमाइलो ठाउँ छ। तपाईँहरू यसो फ्रेस हुन चाहिँ यहाँ आउन सक्नुहुन्छ। यो चाहिँ अलिक चोक हो क्या, ट्याक्क पुलचोक झरे जस्तो हो क्या। अब हामी उताबाट यहाँ गाडी आयो, यहाँबाट गाडी चेन्ज गर्ने ठाउँ हो यो जङ्सन चाहिँ। तर अलि यतापट्टि आइसकेपछि रमाइलो हेर्नु न, टक्क सल्लाघारी होइन, पुरा पार्क जस्तो छ क्या। तपाईँहरू यहाँ आएर होइन दिउँसो यसो फ्रेस भएर बस्न सक्नुहुन्छ कि। अनि त्यही हो, अब हाम्रो चाहिँ अब उद्देश्य भनेकै अब त्यही हो, हेलो हाई गर्ने हो। अनि अब अहिले चाहिँ म माल्टामा छु। माल्टाको अब हामीले चाहिँ यसो ठाउँहरू हामीले जति सकिन्छ भने एक्सप्लोर गर्ने हो होइन। त्यही हो, अब तपाईँहरूलाई चाहिँ मैले त्यही सर्टकट घुम्ने ठाउँहरू नै, म प्रायः त्यस्तो एकदम घुम्न गइरहेको हुँदिनँ होइन, कहिलेकाहीँ यसो चुट्टोमुट्टो जाँदाखेरि पनि मैले सानोतिनो ठाउँहरूमा तपाईँहरूलाई देखाउँछु, भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ है त।
बल्ल चाहिँ घाम एकदम परिलो लाग्यो। हामी चाहिँ यहाँ पौला हो कि पौला भन्ने ठाउँमा आइपुगेका छौँ है। गाडी उल्टो चढिएको छ कि हामी त्यो मार्सस लोक जाने गाडी चाहिँ, अनि 91मा चढिएछ। अनि त्यो गाडी चाहिँ अलिक नजाने भएर यहाँ पाउलाबाट चेन्ज गरेर जाने भनेर यहाँ यसो झरेको। यहाँ चाहिँ रमाइलो रहेछ कि, जोस बवाल ठाउँ छ होइन। अनि हामी चाहिँ यत्तिकै हिँड्दै हिँड्दैछौँ यहाँ। त्यही हो, अहिले चाहिँ घरि घाम लाग्ने भइरह, घरि के भयो जोस। अघि चाहिँ अँध्यारो भयो थियो, अहिले चाहिँ हल्का उज्यालो उज्यालो भइरहेछ होइन। त्यही हो, रमाइलो भइरहेछ जोस। रोडकै बिचमा चाहिँ रमाइलो पार्क रहेछ क्या यहाँनिर टक्क बस्ने होइन। अनि जोस रमाइलो ठाउँ रहेछ। तपाईँहरू पनि यसो पाउलातिर आएको बेलामा चाहिँ यहाँनिर यसो घुम्न चाहिँ नबिर्सिनु होला क्या, रमाइलो छ कि ठाउँ चाहिँ। हेर्नु न, आज त हुन त मौसमै रमाइलो छ होइन, अनि एकदम नघुमे भने घुम्दिउँ घुम्दिउँ जस्तो। अनि त्यही हो, केटाहरू चाहिँ पुरै लावापारामा उता हिँडिरहेछन् यस्तै छ। हामी चाहिँ गाडीबाट झरेर अब चाहिँ अनि यतातिर जाँदैछौँ। अब यो ठाउँ चाहिँ एकदमै टाढा छ, एक्लै आयो भने त हराउने ठाउँ रहेछ है। अब हामी चाहिँ यो ट्याक्कै यो मार्सस लोक भन्ने ठाउँमा झरियो। अब यहाँनिर अब यस्तो मार्केट जस्तो हाट बजार जस्तो लाग्छ कि, त्यहीँनिर नै अनि पाउँछ माछाहरू पनि, अनि अरू अरू तरकारीहरू पनि सस्तो सस्तो पाउँछ कि यहाँनिर। म चाहिँ पहिलोचोटि आएको होइन, म तपाईँलाई देखाउँछु के छ कस्तो छ। यहाँबाट चाहिँ यो स्टार्ट हुने रहेछ मार्केट चाहिँ, हेर्दै जाऊँ त अब के के पाइन्छ यहाँनिर। ए दह्रो घुइँचो घुइँचो लगाइरहेको छ कि यहाँ, भिड छ कि सस्तो सस्तो है, खेलाउना आइटमदेखि लिएर तरकारीहरू सबै, जुत्ताहरू पनि पाइँदो रहेछ यहाँनिर होइन। जुत्ताहरू अब तपाईँको सबै कुरा पाइँदो रहेछ, तरकारी मात्रै होइन, यो कस्मेटिक आइटमहरू पनि रहेछ, दिदीले बेच्न राख्नु भएको छ। र बहिनीको छुट्टै छ फेरि यतातिर यो यति रहेछ कि कस्मेटिक कपडाहरू चाहिँ। अनि यता अगाडिपट्टि फेरि ब्यागहरू रहेछ, सबै हाट बजार जस्तै रहेछ कि ट्याक्कै हाम्रोतिर लाग्छ नि त्यहाँ सोमबारे हाट बजार, शनिबारे हाट बजार, ट्याक्कै त्यस्तै छ। अहिले त्यहाँ माल्टिजलाई जिस्काउँदै होइन कि मेला एक दुईवटा।
मल्टी ल्याङ्ग्वेज भन्दै गरे।
अब हामीलाई चाहिँ मेला भन्नु बाहेक के आउँदैन।
कता भयो क्या प्रेम दाइहरू?
अनि त्यही हो, र रमाइलो छ क्या त्यहाँ ल ट्याक्क होइन, खर्च घटाएर हेर्दाखेरि त सानो थियो यार यो मार्केट त, भित्र त जति भित्र गयो त्यति धेरै ठुलो हुँदो रहेछ।
मैले बाइक छोडिदिन्थेँ।
यहाँनिर यस्तो
मला हेलो मला, how much is one bike?
6 रुपियाँ झोला, नजिकै छ खोला, 6 रुपियाँमा झोला, नजिकै छ खोला। ए जे भने त्यही पाइँदो रहेछ यहाँ त। ओहो यो के हो फेरि, यो सेल, यो गलैँचा सलैँचा रहेछ कि उच्छाएर टक्क। अब यस्तो चाहिएको तपाईँलाई, अब यो क्लबको रियल म्याड्रिडको कहाँ छ खै, यहाँ रियल म्याड्रिडकै रहेनछ यत्रो क्लबको। ए रियल म्याड्रिड यहाँ रहेछ, रियल म्याड्रिड नभनेको कुरै छैन। त्यो यहाँ चाहिँ सबै पाइँदो रहेछ हो, रमाइलो रहेछ ठाउँ, अलिकति टाढा होइन तर यहाँ सरियो परियो तरकारीहरू के गर्ने टाढा छ, एकैचोटि धेरै बोकेर लानु गाह्रो। यतै यतै घर हुनेलाई त सहिलो रहेछ, यतातिर रमाइलो रहेछ। हाम्रो रुमतिर नि यस्तो हुनु नि। अब भ्यू चाहिँ यस्तो बवाल छ। अनि मार्केट चाहिँ यही रहेछ कि यो छेउ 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 यो समुद्रको किनाराको छेउ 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 यस्तो टहराहरू बनाएर गरे के हुन्न यी। हाम्रोतिर चटपटे र पानीपुरी मात्रै राख्छ नि खोलाको किनारा, यहाँनिर चाहिँ टक्क यसरी पुरै सस्तो मार्केट, टक्क समुद्र घुम्न पनि पाइयो, सामान पनि अब मन लागेको कुरा किन्न पनि पाइयो होइन। बाजेले यहाँ तेल बेचिराख्नु, सिधै टर्कीबाट आएको तेल अरे। बाक्ला बाक्ला ज्याकेटहरू, जाडो आउँदैछ, ज्याकेटहरू पनि पाउँदो रहेछ। रमाइलो छ है, भिडभाड छ। अब खर्च कटार भन्नुपर्दाखेरि चाहिँ अब यही नै रहेछ मार्सस लोक खास। अलि आउनलाई अलिकति टाढा, तपाईँहरू चाहिँ अब मुम्बईबाट नर्मली कति नम्बरको गाडी अरे, कति नम्बर गाडी अरे हामी आउने, यहाँ आउने 81 85 नम्बर गाडीमा चढ्यो भने चाहिँ ठ्याक्कै यहीँ पुऱ्याइदिँदो रहेछ होइन।
85 81।
अलि आउनलाई चाहिँ एकदम टाढा के, एकदम गाउँभित्र। खै हाम्रो केटाहरू कता हरायो हरायो खै आउँदैनन्। तनाव छ, जे देख्यो त्यही हेरेर बसिरहेको केटाहरूलाई नौलो लागिरहेको।
अनि त्यही हो, तपाईँहरू नि आउनु सक्नुहुन्छ। तरकारीहरू, अरू अरू सामानहरू जे पनि पाइन्छ यहाँनिर, जे पनि पाइने रहेछ। खास त सब्जी भनेर आएको, तर सबै कुराहरू पाइँदो रहेछ। जस रमाइलो छ ठाउँ, यसो बोरिङ भएको बेला घुम्नलाई डुल्नलाई रमाइलो छ ठाउँ। जस फोटोसोटो खिच्न पनि उता पछाडि समुद्र किनार होइन। अब हाटबजार डुल्दा डुल्दा अहिलेसम्म माछा पाइने ठाउँमा पुगेकै छैनौँ हामी है। अनि त्यही हो, र मार्केट चाहिँ अब एकदम ठुलो रहेछ कि, बाहिर हेर्दाखेरि चाहिँ फुत्त। ल हेर्नुहोस् यहाँनिर के चाहियो तपाईँलाई? लाइट, लाइट। यता के हो यो, खानेकुरा हो कि जस्तो लाग्यो। ए अब यहाँ यो टेस्ट गर्नुपर्छ। अहिले हामी चाहिँ माछाको लाइनमा आइपुग्यो हा, तरकारी नै रहेछ। अब यहाँबाट चाहिँ माछाको लाइन सुरु हुँदो रहेछ है। अब बिहान चाहिँ अब यो बिहान आएन भने बन्द हुन्छ भन्थे, के को बन्द हो नि यहाँ? टक्कै फ्रेस फ्रेस तपाईँको यहाँ माछाहरू टक्क देख्न सक्नुहुन्छ होइन। कस्तो भने त्यस्तै छ यहाँनिर। ओ हामीले पनि फाइनली यो खाले चाहिँ ठिक होला जस्तो माने होइन। हाम्रो त्यो फुच्चे भाइले बनाउँदैछ त्यहाँ, दाजु लिएर फुच्चे भाइले च्याम्पियन रहेछ केटो। हामी चाहिँ अब फाइनली चाहिँ अब माछा बोकेर है, पोको बोकेर अब हामी चाहिँ फर्किन लाग्यो। अब आजलाई चाहिँ भ्लग यति नै। अब आजको भ्लगबाट म च्यातिन्छु। हामी टोली फर्किसक्यो, अब रुम जाने, गएर माछा साछा बनाएर खाने अनि सुत्ने, भोलि ड्युटी जाने भन्दै अर्को भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ म च्यात्तेँ है त। ल।